सम्पूर्णमा नमस्ते, म कमल मगर। यही मङ्सिर 22 गतेदेखि 29 गतेसम्म हुने नेपालमै पहिलो पटक काभा सेन्ट्रल एसियन अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2024 हुनुभएको छ, जसमा नेपालबाट प्रतिनिधित्व गर्ने अवसर पाउनुभएकोमा सर्वप्रथम त टिम टिपटप हेल्थ नेपाल स्पोर्ट क्लब र टिम गण्डकी प्रदेशलाई हार्दिक शुभकामनासहित जितको शुभकामना व्यक्त गर्न चाहन्छु। आज कुरा गरौँ टिम टिपटप हेल्थ नेपाल स्पोर्ट क्लब र टिम गण्डकी प्रदेशको। समग्रमा टिम टिपटप हेल्थ नेपाल स्पोर्ट क्लबबाट खेल्ने खेलाडीको नामहरू यस प्रकार रहेको छ। टिम क्याप्टेन दीपक थापा हुनुहुन्छ भने भाइस टिम क्याप्टेन सञ्जय विक्रम शाह हुनुहुन्छ। त्यसपछि सुभाष कुँवर, मनिष मानन्धर, चिरण खड्का, सुरेन्द्र बम ठकुरी हुनुहुन्छ भने त्यसै गरी नेपालकै टप वान सबै दर्शकले चाहेको खेलाडी रबिन चन्द ठकुरी सफल विक हुनुहुन्छ भने त्रिभुवन आर्मी क्लबकै महत्त्वपूर्ण सदस्य धनबहादुर भट्ट हुनुहुन्छ भने थप खेलाडीको नाम अलि आउन बाँकी नै छ। अब कुरा गरौँ गण्डकी प्रदेशको। गण्डकी प्रदेश एउटा यस्तो टिम हो, समर्थनको हिसाबले हेर्ने हो भने पनि नेपालकै एक नम्बर टप वान टिम मानिन्छ। त्यसै गरी खेलको हिसाबले हेर्ने हो भने पनि विभागीय टिमलाई पनि टक्कर दिने एउटा चुनौती दिने एउटा टिम हो, स्ट्रङ टिम, बलियो टिम हो, जसमा काभा खेल्न सक्ने खेलाडीहरू त थुप्रैहरू पनि छन्, त्यसमा अनुभवी पनि थुप्रै छन्। जस्तै नेपालमा हुने ठुल्ठुला एनबिए कपहरू, ठुल्ठुला कपहरूमा प्रतियोगिताहरूमा आफ्नो क्षमता सँगाल्दै आउनुभएका खेलाडीहरू पनि थुप्रै हुनुहुन्छ। जस्तै पछिल्लो समयमा टिम गण्डकी प्रदेशमा आबद्ध खेलाडीहरू हुनुहुन्छ टिम क्याप्टेन हरि पाण्डे, राजेन्द्र लामी मगर, कुञ्जन शाही, हिमाल सुनारी, त्यसपछि अशोक श्रेष्ठ, त्यसपछि उमेश सेन्चुरी, इन्द्र विक हुनुहुन्छ, जीवन सुनार, त्यसपछि विश्वास अधिकारी, विवश आले हुनुहुन्छ भने अब त्यसै गरी यस नेपालमै पहिलोपटक हुने काभा खेलमा पनि रोजगारीको सिलसिलामा जानुभएको आदरणीय दाई रवि केसी पनि आउने जानकारी छ। त्यसमा दर्शकहरूलाई पनि खुसीको कुरा नै हो, किनभने यत्रो खेलको लागि जापानदेखि आउँदै हुनुहुन्छ होइन। यस्तो टिम स्ट्रङ बनाउनलाई पनि नेपालमा हुने सर्वप्रथम त पहिलो खेल नै हो यो काभा। त्यसमा उपाधि दावेदारको रूपमा पनि उत्रिन गर्छ गण्डकी प्रदेश। अब गण्डकी प्रदेशलाई हेर्ने हो भने, तुलनात्मक रूपमा हेर्ने हो भने अरू प्रदेशभन्दा बेग्लै बेग्लै खेल भएको र बेग्लै इज्जत भएको प्रदेश पनि हो। साथै अब विदेशी खेलाडीहरू ल्याउने कुरा, विदेशी खेलाडी ल्याउने सम्भवतः अलिकति आर्थिक अवस्था नै चाहिन्छ, किनभने विदेशी खेलाडीहरू त्यत्तिकै आउँदैन। विदेशी खेलाडीहरू आएपछि खर्च नै हुन्छ, त्यो सबैलाई थाहा, त्यो सबै समर्थकलाई पनि थाहा हुने कुरा हो। त्यसपछि नाम अलि किन आएन त गण्डकी प्रदेशको? कारण यस्तो छ, कारण के हो भनेपछि यदि प्रदेशकै खेलाडीहरूले खेल्ने भएपछि चाहिँ नाम अलि आउँथ्यो होला, तर विदेशी खेलाडीलाई आउने नआउने कुराहरू फिक्स गर्नुपर्छ, त्यसैले पनि नाम अलि ढिलो आउन नै हो, कारण यस्तो लाग्छ मेरो विचारमा। त्यसपछि खेलाडीहरूलाई म्यानेज गर्न पनि गाह्रो नै हुन्छ, अलिक कठिनाइ नै हुन्छ। त्यसपछि त्यही भएर गण्डकी प्रदेशको नाम अलि नआएको जहाँसम्म मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा छाड्नु होला। हजुरहरूलाई कुन खेलाडीहरू परे जस्तो हुन्थ्यो भन्ने आशा हुनुहुन्छ त्यो पनि कमेन्टमा छाड्नु होला। त्यसैले टिम टिपटप हेल्थ नेपाल स्पोर्ट क्लबलाई र टिम गण्डकी प्रदेशलाई यस काभा अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2024को जितको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।